हार्दिक स्वागत छ। आज हामी विशेष संवादमा अर्घाखाँची जिल्लाको विभिन्न विद्यार्थी आन्दोलनको विषयमा केही कुराकानी गर्न अथवा विद्यार्थीको अहिलेको अवस्थाको बारेमा केही कुराकानी गर्न अर्घाखाँची नेबि संघका जिल्ला सभापति कृष्णप्रसाद भुसालसँग छौँ र समग्र उहाँसँग आज हामीले विद्यार्थीहरूको अवस्था, नेबि संघको अवस्था र अहिलेको अवस्थामा नेबि संघले के के गरिराखेको छ यस अवस्थामा कुराकानी गर्नेछौँ। सर नमस्ते, आराम हुनुहुन्छ सर?
नमस्ते, आराम छ, ठिकै छ।
ठिकै हुनुहुन्छ। अनि के छ, हामी अब खास गरेर कुराकानीतिरै जोडियौँ। अहिले अर्घाखाँचीमा विद्यार्थी आन्दोलनको समग्र वातावरण कस्तो रहेको छ अथवा तपाईँहरूले कसरी चाहिँ विद्यार्थी आन्दोलनलाई अगाडि बढाइरहनु भएको छ, के छ अवस्था?
धन्यवाद केशवजी। अहिले मुलुक एउटा विषम परिस्थितिमा छ। यही भाद्र 23 र 24 गते जेन्जी आन्दोलन मार्फत देशमा ठुलो आन्दोलन भएको छ, यो हामी देखिरहेका छौँ। तथापि मुलुकको परिवर्तनको निम्ति यो एउटा समयको माग थियो। जेन्जीले देखाएका मागहरू समय सापेक्ष ठिक थिए। त्यसमा नेपाल विद्यार्थी सङ्घले पनि एकबद्धता जनाएको अवस्था छ र विषम परिस्थिति हेर्ने हो भने यो मुलुकलाई जति पनि राजनीतिक परिवर्तन भए यावत परिवर्तनको निम्ति विद्यार्थीहरूले मुलुकको निम्ति खेलेको भूमिका इतिहासमा सुनौला अक्षरहरूले लेखिएको छ। अर्घाखाँची जिल्लाको सन्दर्भको कुरा गर्ने हो भने हामीले नेपाल विद्यार्थी सङ्घलाई अगाडि बढाउने सिलसिलामा विद्यार्थीका हकहितका निम्ति हामीले जिल्लामा समग्र रूपमा विद्यार्थीको अवस्था, विद्यार्थीले का के कस्ता समस्याहरू छन् त्यस्ता समस्याहरूमा जुझ्दै विद्यार्थीका सबै सम्पूर्ण अधिकारको निम्ति समग्र जिल्लाको विसङ्गति विकृतिका निम्ति पनि नेपाल विद्यार्थी सङ्घै अग्र मोर्चामा रहेर अगाडि बढेको अवस्था छ। हामीले 23 गते पनि संयुक्त विद्यार्थी आन्दोलन ले एउटा 9 बुँदे ज्ञापन पत्र सिडिओ कार्यालयमा बुझाएका छौँ। त्यसमा हाम्रा 9 बुँदा अन्तर्गतमा शिक्षालाई प्रविधि मैत्री बनाउनुपर्छ, शिक्षा साँच्चीकै नेपालमा व्यवहारिक शिक्षा र भोलिको दिनमा पनि शिक्षा ग्रहण गर्ने विद्यार्थीले आफ्नो व्यवहारमा उतारेर भोलि रोजगारको बाटोमा अगाडि बढाउन सकोस्, त्यही निम्ति 9 बुँदामा हामीले यातायातलाई पनि विद्यार्थीलाई सहुलियत हुन पर्यो। शिक्षामा देखिएका, विद्यालयमा देखिएका र विश्वविद्यालयहरूमा देखिएका गम्भीर समस्या छन्, त्रुटि छन्, तिनीहरूलाई पनि सच्याउँदै विद्यार्थी मैत्री शिक्षा ऐन लागू हुनुपर्छ र विद्यार्थीका जति पनि जायज मागहरू छन् ती सम्बोधन हुनुपर्छ भनेर हामीले सर्वदलीय जिल्लाको 7 राजनीतिक दलको संयुक्त बैठक बसेर हामीले त्यही भदौ 23 गते नै 9 बुँदे ज्ञापन पत्र सिडिओ कार्यालय मार्फत प्रधानमन्त्री र गृह मन्त्रालय र शिक्षा मन्त्रालयमा हामीले ज्ञापन पत्र बुझाएका थियौँ।
हजुर
त्यसमा नेतृत्व नेपाल विद्यार्थी सङ्घले लिएको थियो। त्यही अनुरूप हामीले नेपाल विद्यार्थी सङ्घले जिल्लामा हरेक अतिरिक्त क्रियाकलाप विद्यार्थीलाई कसरी अगाडि बढाउन सकिन्छ, खेलकुदको माध्यमबाट जोडेर हुन्छ कि तपाईँको विद्यालयमा हुने अतिरिक्त क्रियाकलाप हुन्छन् कि हुँदैनन्, राजनीति नगर्न पाइन्छ तर राजनीति बुझ्न जरुरी छ। राजनीति भनेको देशको मूलनीति हो, जुन मूलनीतिले नै देश सञ्चालन भएको हुन्छ। विद्यार्थी विश्वविद्यालयहरूमा अहिले पनि राजनीति गर्न हुन्न, राजनीति फोहोरी खेल हो, राजनीति चाहिँ विश्वविद्यालयहरू मुक्त पार्नपर्छ भन्ने केही व्यक्ति समूहहरूले भनेको अवस्था छ। साँच्चीकै राजनीति नगर्ने हो भने भोलि मुलुक कसले चलाउने? मुलुक चलाउनको निम्ति पनि राजनीतिक र विश्वविद्यालयमा राजनीतिक एउटा सिक्ने अभ्यास गर्ने मान्छेले विश्वविद्यालयमा गएर नेतृत्व कसरी गर्ने भन्ने कुराहरूको यावत अभ्यास हुनको निम्ति पनि विश्वविद्यालयमा मान्छेहरू जान्छन्, युनिभर्सिटीमा मान्छेहरू जान्छन्। युनिभर्सिटीमा गइसकेपछि त्यहाँका हरेक गतिविधि आफूले चाहिँ अनुभव लिन पाउने हुनाले पनि विश्वविद्यालयमा संविधानले नै ग्यारेन्टी गरेको छ। काउन्सिल मार्फत सबै विश्वविद्यालयहरूमा सबै निर्वाचन हुने गर्छन्। तथापि अहिले पनि देशको सबै आँकडा हेर्ने भने नेपाल विद्यार्थी सङ्घ देशैभरिबाट सबैभन्दा ठुलो विद्यार्थी सङ्गठनको रूपमा स्थापित भएको छ। त्यसले पनि हामीलाई के लाग्छ भने नेपाल विद्यार्थी सङ्घले नै सबै विद्यार्थीहरूको मुद्दाहरू बोक्छ भन्ने हामीलाई लाग्छ।
जस्तो मैले अहिले पछि त्यो तपाईँको त्यो नेबि सङ्घका विषयमा पनि थप कुराकानी गर्ने नै छौँ। अहिले चाहिँ हामी जेन्जी आन्दोलनकै विषयमा कुराकानी गर्दैछौँ। खासमा तपाईँ जेन्जी आन्दोलनलाई नजिकबाट पनि हेर्नुभयो। साँच्चै नै जेन्जी विद्यार्थीहरूका मुख्य मुख्य माग के थिए?
जसरी केशवजी 2082 साल भाद्र 23 र 24 र 23 र 24 गते जेन्जीहरूले आन्दोलन गरे। यो एउटा पुस्ताको आन्दोलन थियो, यो समयको माग थियो। देशमा चरम भ्रष्टाचार, बेथिति, विसङ्गतिहरू मौलाउँदै गएको थियो। त्यो कारणले पनि अबका यो जेन्जीका पुस्ताका विद्यार्थीहरूको आन्दोलन थियो। यो जायज थियो, यो अपरिहार्य थियो, यो समयको माग थियो, यो गर्न जरुरी थियो। किन भन्दाखेरि हामीले देखिरहेका छौँ 35-40 वर्षदेखि एउटै व्यक्ति एउटै पदमा निरन्तर रूपमा राज्यहरू मुलुकहरू चलाउने जुन किसिमको वातावरण, जुन जनतामा नैराश्यता बढेको थियो, त्यो परिवर्तनको निम्ति पनि यो जेन्जी आन्दोलनले यो आन्दोलन मुख्यतया यो अपरिहार्य समयको माग भएको कारणले पनि यो यसमा हामी जेन्जीले उठाएका सोही मुद्दाहरू सुशासन र भ्रष्टाचार र सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध, तत्कालीन सरकारले लगाएको प्रतिबन्ध फुकुवा हुनपर्छ भनेर जसरी देशव्यापी चाहिँ जेन्जी विद्यार्थी साथीहरूले उठाएको आन्दोलन थियो, त्यो आन्दोलन एक तहबाट अहिले सफल भएर नागरिक सरकार बनेको छ। त्यो नागरिक सरकारले हिजो जेन्जीले जुन मुद्दा उठाएका छन् त्यो मुद्दा उठाउँदै गर्दा मुलुकमा 77 जना विद्यार्थी युवाहरूको चाहिँ बलिदान दिनुभएको छ। ती शहीदहरू, ती घाइतेहरूका मुद्दाहरू चाहिँ अहिलेको नागरिक सरकारले समावेश गरेर साँच्चीकै देशमा एउटा आमूल परिवर्तनको निम्ति सबैलाई एकताको सूत्रमा बाँधेर निर्वाचन प्रक्रियामा लगेर चाहिँ देशलाई सोही बाटोमा, राजनीतिलाई सोही बाटोमा ल्याउन अहिलेको आवश्यकता हो। मुलुकले जुन किसिमले चाहिँ यो चरम भ्रष्टाचार व्यथितिका कुरा गरिसकेको छु, यो गतिविधि हुनाले अहिलेको सचेत पुस्ताले चाहिँ यो आन्दोलनको आँधीबेरी ल्याएको थियो। त्यो आन्दोलनबाट पाठ सिकेर अबका राजनीतिक दलहरूले पनि साँच्चीकै जनताको भावना के हो, मुलुकले के चाहिरहेको छ, परिवर्तन चाहेको छ, त्यो किसिमले अगाडि बढ्न सके मात्रै जेन्जीको सपना पुरा हुन्छ भन्ने मलाई लाग्दछ।
जस्तो सर तपाईँ पनि अहिले नेबि सङ्घको जिल्ला सभापति हुनुहुन्छ र तपाईँले अघि नै भन्नुभयो नेबि सङ्घको नेपालभरि हेर्दाखेरि शक्तिशाली विद्यार्थी सङ्गठन अन्तर्गत पर्दछ भन्नुभयो। तपाईँहरूले किन चाहिँ खासमा भ्रष्टाचारका अनि चाहिँ यस्तै नीतिगत अवस्थाका बारेमा प्रश्न उठाउन सक्नु भएन त्यति बेलाका सरकारहरूलाई किन सर?
मलाई लाग्छ केशवजी, यो नेपाल विद्यार्थी सङ्घले व्यथिति र भ्रष्टाचारका विरुद्धमा किन बोल्न सकेन भनेर भन्नुभएको छ। जुन कुरा हामीले बोल्दै आएका छौँ र कहीँ कतान्जी हाम्रा नेतृत्वहरू चुकेका कारणले, सोही ट्र्याकमा विद्यार्थीलाई हिँडाल्न नसकेका कारणले हामी केही कुराहरू चुकेका छौँ। तर त्यो जुन अहिले जेन्जीले जो कुरा उठाएको छ त्यसमा विगतका इतिहास हेर्ने हो भने नेपाल विद्यार्थी सङ्घले मुलुकका निम्ति खेलेका, परिवर्तनका निम्ति खेलेका भूमिकाहरू हामीलाई तिनी मार्गदर्शनको रूपमा भोलिको दिनमा पनि हाम्रा दस्तावेजको लागि खडा भएका छन्। अहिलेको अवस्थामा मुलुक सङ्कट टार्नको निम्ति र अहिलेको परिप्रेक्ष्यमा मुलुकलाई सोही गन्तव्यमा लैजानको लागि नेपाल विद्यार्थी सङ्घले भ्रष्टाचार, व्यथिति र विसङ्गतिको मुद्दा चाहिँ जहिलेसुकै आफूलाई अगाडि बढाइरहेको छ र भोलिका दिनमा पनि बढाउनेछ। र यो पुस्ताको आन्दोलनमा नेपाल विद्यार्थी सङ्घका तमाम साथीहरू यो पक्षमा चाहिँ लागेरै खुल्लै रूपमा पनि नेपाल विद्यार्थी सङ्घ जिल्ला कार्य समितिका जेन्जीका आन्दोलनमा केही साथीहरू पनि यो सहभागी भएको अवस्था छ। हामीले भनिरहेका छौँ जेन्जी आन्दोलन सोही थियो, त्यो पवित्र आन्दोलन थियो, तर त्यसका पछाडि जुन गरिएका अराजक गतिविधि छन्, देशका अधिकांश चाहिँ भौतिक संरचनाहरू नष्ट गरिएको छ। संसद भवन, सर्वोच्च अदालत, विशेष अदालत, सिंहदरबार लगायत व्यक्तिका घर तथा व्यवसायीहरूका व्यवसायहरू तोडफोड गरेर आगजनी गरिएको छ, लुटपाट भएको, चोरी डकैती भएको छ। यसमा हामीले घोर भर्सना गर्दछौँ। यो हुनु हुँदैन। अराजक भयो भने मुलुक सोही बाटोमा जाँदैन, वैदेशिक हस्तक्षेप हुनसक्छ। त्यो कारणले पनि मुलुक सोही ट्र्याकमा ल्याउनको निम्ति देशमा एउटा सबल नेतृत्वको अहिलेको आवश्यकता छ। सबैले मान्ने गरी नेतृत्व आवश्यकता भएर निर्वाचनमा जाने अवस्था आएर भोलिकोले मुलुकलाई सोही ट्र्याकमा ल्याएर जेन्जीले उठाएका मागलाई स्थापित गर्नेतर्फ लान जरुरी छ भन्ने मैले देखेको छु। त्यो अनुसार अगाडि बढ्न जरुरी छ केशवजी।
जस्तो अहिले विद्यार्थीहरूमा कस्तो खालको मनोबल अथवा आशा देख्नु भएको छ तपाईँले?
अहिलेका जेन्जी पुस्ताका विद्यार्थी भनेका टेक्नोलोजी आफू जन्मिँदै गर्दा टेक्नोलोजी हातमा समातेर सबै विद्यार्थीहरूले आफूलाई समस्या जुन ठाउँमा समस्या हुन्छ त्यही ठाउँबाट तत्कालै समाधान खोज्ने पुस्ता भएको कारणले पनि अहिलेको यो मुलुक लगायत विश्वको यो टेक्नोलोजीको जुन विशाल रूपमा परिवर्तन आएको छ, सामाजिक सञ्जाल लगायतका विभिन्न सञ्जालहरूको चरम विकास भएको छ। यो कारणले पनि अहिलेका पुस्ताहरू सचेत छन्, विद्यार्थीहरू सचेत छन् र मुलुक अब हिजोको गतिले चल्दैन, अब नयाँ गतिले अगाडि बढाउन पर्छ भनेर अहिलेका सचेत युवाहरूले जुन यो पहल कदमी लिएका छन् त्यो आवश्यकता छ, त्यो गर्न जरुरी पनि छ। अहिलेको पुस्ताले हरेक क्रिएटिभ भएर सबै कन्टेन्टहरू क्रिएट गरेर समयसँग जुझ्न सकेर तिनीहरूसँग एउटा स्रोत साधनको आवश्यकता महसुस गरेर अहिलेको जुन परिपाटी छ त्यो कारणले प्रविधिको विकाससँगै पुस्ता पनि त्यही किसिमले विकास भएको छ। त्यो समानान्तर रूपमा अझै डेभलप हुँदै जान्छ र भोलि देशलाई प्रविधिको माध्यमबाट फड्को मार्न पनि जेन्जीले यो अहम भूमिका खेल्न जरुरी छ।
जस्तो अहिले नेपाल विद्यार्थी संघ अर्घाखाँचीले कुन कुन विषयलाई प्राथमिकता दिएर अगाडि बढिराखेको छ, के छ अवस्था?
मलाई लाग्छ अर्घाखाँची जिल्लामा नेपाल विद्यार्थी सङ्घले हामीले भनिरहेका छौँ, अर्घाखाँचीमा भएका विकृति विसङ्गति लगायत हरेक कुराहरूको चाहिँ समाधान गर्न जरुरी छ। तर अराजकताका बाटोबाट होइन, सबैले आआफ्नालाई मनन गरेर एकताबद्ध भएर कानुन र संविधानभन्दा कोही पनि माथि हुँदैन। कानुन र विधिको शासनलाई मान्ने गरी गलत भएको व्यक्तिलाई, गलत भएका संस्थाहरू, समूहहरू, सङ्गठनहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ र सोही ट्र्याकबाट चाहिँ मुलुक र जिल्ला चलाउनको निम्ति नेपाल विद्यार्थी सङ्घले अगुवाई गर्न तयार छ र भोलिको दिनमा पनि जिल्ला नेपाल विद्यार्थी सङ्घले जिल्लालाई एक ढिक्का बनाएर सबै सम्बद्ध पक्षहरूसँग बसेर संवादबाट जिल्लालाई समृद्ध बनाउनको निम्ति हामी पहल गर्न, हामी निकास दिन हामी तयार नै छौँ। त्यो पहल कदमी लिन हामी तयार भएका छौँ। त्यो सम्बन्ध पक्षहरूलाई हामी सबै कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन साँच्चीकै तटस्थ भूमिकामा रहेर हामीले भोलिको दिनमा जिल्लालाई समृद्ध बनाउन, सुशासन र भ्रष्टाचार मुक्त बनाउन हामीले पहल कदमी लिन्छौँ र सम्बन्ध पक्षहरू सबैलाई एकजुट बनाएर सबैको जिल्ला हो, सबैले यस जिल्लाको परिवर्तन चाहेका छन्।
हजुर हजुर हजुर।
यो अहिलेको परिस्थितिमा युवाहरूले यो कुरा जोडतोडका साथ उठाएका छन्। यो कुराको पनि हामी नेपाल विद्यार्थी सङ्घले स्वागत गरेका छौँ।
जस्तो अहिलेको राजनैतिक अवस्थाबारेमै हामीले केही बेर कुराकानी गरौँ। अहिलेको राजनैतिक अवस्थालाई तपाईँले कसरी निहाल्नु भएको छ?
मैले नेपालको 62-63को जनआन्दोलनपछि प्रत्यक्ष रूपमा सक्रिय राजनीतिमा रहेर काम गरिरहेको अवस्था छ। मुलुकलाई सोही दिशानिर्देश गर्न नसकेको कारणले संविधान निर्माण भइसकेपछि जुन मुलुकले समृद्धिको फड्को मार्न पर्ने थियो, रोजगारीका अवसरहरू सिर्जना गर्न पर्ने थियो, हाम्रा दाजुभाइहरू विदेश नगइकन नेपालमै केही गर्न पर्ने अवस्था थियो, त्यो नेतृत्वको कारणले, त्यो सरकार मुलुक सञ्चालन गर्ने नेताहरूका कारणले, त्यो कारणले गर्दा मुलुक चाहिँ अगाडि बढ्न सकेन। त्यो नेतृत्व नभएको कारणले अगाडि बढ्न सकेन। तर मुलुकलाई, हाम्रो देशलाई सफल र सक्षम नेतृत्व आएको खण्डमा हाम्रो नेपाल यति स्वच्छ हराभरा र भोलि प्रचुर प्राकृतिक सम्पदाको प्रचुर सम्भावना भएको कारणले पनि हामीले विविध पर्यटन अनि मनोरञ्जन लगायत हरेक कुराहरूबाट पनि जिल्लालाई समृद्ध बनाउन, मुलुकलाई समृद्ध बनाउन सकिन्छ। यहाँका प्रचुर प्राकृतिक सम्पदाहरूको उचित प्रयोग गर्नको निम्ति कानुनहरू त्यस्ता छैनन्, जुन कानुनलाई पनि सहज गरेर रोजगारीको अभियान चलाएर देशव्यापी चाहिँ युवाहरूलाई वैदेशिक विदेशमा कमाउने पारिश्रमिक श्रम बेचिरहेका छन्, त्यो श्रम नेपालमै लागू गरेर त्यो विदेशमा कमाउने पैसा नेपालमै कमाउन सकिन्छ भन्ने नेतृत्व भोलिको दिनमा स्थापित भयो भने मुलुक बनाउन टाइम लाग्दैन, समय छ, केही बिग्रेको छैन, निराशा हुने होइन। आक्रोश स्वाभाविक रूपमा बढेको छ। यो आक्रोशले पैदा गलत र सही के हो, सामाजिक सञ्जालमा आएका सबै सूचनाहरू सत्य हुँदैनन्। सामाजिक सञ्जालमा आएका सूचना र समाचारहरूका आधारमा धारणा बनाउने एउटा परिपाटी बनेको छ। त्यो धारणा चाहिँ सत्य तथ्य के हो, आधिकारिक सञ्जालहरू के के हुन्, यो विषय बुझेर मात्रै आम जनसमुदाय, आम नेपाली जनसमुदायहरूलाई र युवावर्ग, जेन्जी समुदायहरूलाई पनि सत्य तथ्यको तथ्याङ्कमा रहेर आफूलाई अगाडि बढाउन अनुरोध गर्दछु। सामाजिक सञ्जालमा देखिएका हरेक गतिविधिहरू सत्य हुन् कि होइनन्, त्यस असत्यलाई पनि सामाजिक सञ्जालमा का भरमा आएका यी यावत कुराहरूलाई एउटा धारणा बनाइन्छ र त्यसले गर्दा पनि एउटा विषम परिस्थिति सिर्जना भएको छ। त्यसैले पनि सत्य कुराको पछि लाग्न पनि म यो पुस्ता, यो नेपाली समाजलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
जस्तो तपाईँ नेपाली कङ्ग्रेस सम्बद्ध युवा एउटा सङ्घको अध्यक्ष सभापति हुनुहुन्छ, अनि चाहिँ अहिलेको अवस्थामा तपाईँ आबद्ध नेपाली कङ्ग्रेसलाई अगाडि बढाउन तपाईँहरूले के कस्तो झल्कोहरू दिइरहनु भएको छ पार्टीलाई, अथवा पार्टी कसरी अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूको धारणा रहेको छ, के छ सर?
राम्रो कुरा गर्नुभयो केशवजी। अहिले विद्यमान परिस्थितिमा जुन किसिमले नेपाली कङ्ग्रेसले सोही दिशानिर्देश गर्नुपर्ने अवस्था सिर्जना भएको छ, त्यही अनुरूप पनि नेपाल भरिबाट चाहिँ काङ्ग्रेसलाई सबलीकरण, सुदृढ काङ्ग्रेस बनाउनको निम्ति जुन किसिमले देशैभरिबाट एउटा चाहिँ परिवर्तनको चाहिँ जुन लहर चलेको छ, त्यो लहर मुताबिक हिजोबाट मात्रै केन्द्रीय कार्य समितिको बैठक सञ्चालन भएको छ। हाम्रा श्रद्धेय सभापति शेरबहादुर देउवाले अब चाहिँ मुलुक परिवर्तन हुनुपर्छ भनेर चाहिँ अब उहाँले आफूलाई राजनीतिबाट केही पर राखेर कार्यवाहक सभापति श्रद्धेय नेता पूर्णबहादुर खड्कालाई जिम्मेवारी दिनुभएको छ। कङ्ग्रेसले अब जेन्जी लगायत सम्पूर्ण चाहिँ सपना देख्ने युवाहरूलाई र जुन राजनीतिमा सोही गन्तव्यमा निर्धारण गर्नको लागि सफल नेतृत्व ल्याउनको निम्ति कङ्ग्रेसले अब घनीभूत रूपमा केन्द्रीय कार्य समितिबाट एउटा छलफलको जारी गर्दै पक्कै पनि 54% सरदर महाधिवेशन मुलुकभरिबाट महाधिवेशनको विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर सङ्कलन भएको छ। त्यो हस्ताक्षर पनि कार्यवाहक सभापतिलाई बुझाइएको छ। त्यो कारणले पनि कङ्ग्रेस अब रूपान्तरण हुन्छ। कङ्ग्रेस अब साँच्चीकै जनताले चाहेको कङ्ग्रेस, जनमानसले चाहेको कङ्ग्रेस, देशले चाहेको कङ्ग्रेस निर्माण गर्नको निम्ति पनि अब कङ्ग्रेस सुध्रिनुको विकल्प छैन। त्यो कारणले पनि हामीलाई आशा जागेको छ। केन्द्रीय कार्य समितिबाट विशेष महाधिवेशन र नियमित महाधिवेशन जस्ता विषयहरू उठेका छन्। त्यो नियमित महाधिवेशन होस् वा विशेष महाधिवेशन होस्, अब मुलुक र पार्टीलाई चाहिँ अस्तव्यस्त अवस्थामा राख्नुहुन्न, गतिशीलता प्रदान गर्नुपर्छ। त्यस हुनाले पनि अब जुन किसिमबाट चाहिँ नेपाली कङ्ग्रेसले का केन्द्रीय कार्य समितिमा छलफलका एजेन्डाहरू बनेका छन्, त्यो अनुसार मुलुकलाई रूपान्तरण गर्नको निम्ति पनि, पार्टीलाई रूपान्तरण गर्नको निम्ति पनि अहिले केन्द्रीय कार्य समितिबाट एउटा निकास निस्किन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यो अनुसार अर्घाखाँची जिल्लाबाट पनि 89% हाराहारीमा चाहिँ विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर भएको छ। त्यो मुताबिक पनि अब कङ्ग्रेस, अब नवीनतम कङ्ग्रेस, सुशासनयुक्त कङ्ग्रेस, जनताले चाहेको कङ्ग्रेस, डेलिभरी दिन सक्ने कङ्ग्रेस निर्माण गर्न अपरिहार्य छ। मुलुकलाई सोही दिशा दिन सक्ने पार्टी भनेकै कङ्ग्रेस हो। हिजोका विगतका इतिहास हेर्ने हो भने देशका अप्ठ्यारा परिस्थितिहरूमा पनि कङ्ग्रेसले चाहिँ नेतृत्व गरेका कारणले मुलुक यहाँसम्म आएको छ। भोलिको दिनमा पनि कङ्ग्रेसले नेतृत्व लिनुपर्छ। कङ्ग्रेस भनेको यस्तो पार्टी हो कि जुन तपाईँलाई लोकतन्त्रमा फरक विचार राख्न पनि पाइन्छ, चित्त नबुझेका कुराहरू राख्न पनि खुल्ला फोरममा पाइन्छ। त्यस कारणले पनि लोकतन्त्रप्रति विश्वास राख्ने तमाम चाहिँ शक्तिले कङ्ग्रेसले के निर्णय गर्दैछ भनेर आज मुलुकभरबाट चाहिँ कङ्ग्रेसले के निर्णय गर्छ भनेर हेरेको अवस्था छ। कङ्ग्रेसले गर्ने निर्णय साँच्चैकै देशको निम्ति, जनताको निम्ति हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
जस्तो तपाईँले आफ्नो पार्टीकै बारेमा केही कुराकानी बताउनुभयो, अनि चाहिँ जेन्जी आन्दोलनपछि तपाईँहरूकै विद्यार्थी सङ्घ सङ्गठनहरूको अवस्था अलिक कमजोर भएको हो कि भन्ने महसुस चाहिँ गरिएको अवस्था छ भनेर विद्यार्थीहरूले भन्ने गर्छन्, के छ तपाईँको धारणा, के छ सर?
यो अत्यन्त सान्दर्भिक प्रश्न पहिला पनि उठाउनु भएको थियो, अहिले पनि यसलाई जोडेर मैले के भन्न चाहन्छु भने जेन्जी आन्दोलनको क्रममा विद्यार्थी सङ्गठन निदाएर बसेका पक्कै पनि होइनन्। विद्यार्थी आन्दोलन जहिले पनि हाम्रो इतिहास हेर्ने हो भने हामीले सत्ताको प्रतिपक्षै भएरै काम गरेको अवस्था हो। हिजोको इतिहास हेर्ने हो भने हामीलाई विद्यार्थी सङ्घलाई चोट पुग्दै गर्दा हामीले श्रद्धेय पूर्व स्वर्गीय सभापति सुशील कोइरालाको सम्म सुशील कोइरालाका सम्म पनि हामीले पुतला दहन गरेको नेबि संघ हो। त्यस कारणले हामीले चुप्प लाएर पार्टीले जे जे गल्ती गरिरहँदाखेरि पनि हामी चुप्प लाएर बसेको अवस्था पक्कै पनि होइन। हामीले खबरदारी गरेकै छौँ। हामीले गरेका गतिविधिहरू र हिजो भएका घटनाक्रमहरूलाई पनि सत्य तथ्य छानबिन हुनुपर्छ। 48 सालदेखि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको स्वतःस्फूर्त रूपमा सबै सार्वजनिक पद लाभका धारण गरेका व्यक्तिहरूको सार्वजनिक रूपमा छानबिन हुन जरुरी छ।
सम्पत्ति सम्पत्ति छ।
एउटा आयोग बनाएर यो सार्वजनिक सम्पत्ति सुरक्षण गर्नको निम्ति पनि, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नको निम्ति पनि, भोलिको देश राम्रो बनाउनको निम्ति पनि 48 सालदेखि लाभका पद धारण गरेका सबै वर्गहरू, सबै पक्षहरूको छानबिन शक्तिशाली आयोग बनाएर छानबिन गर्न जरुरी छ। त्यसले मुलुक एउटा सोही बाटोमा र भ्रष्टाचार मुक्त समाज निर्माण गर्नको निम्ति पनि अहम भूमिका खेल्छ।
हामी अन्त्य अन्त्यतिर छौँ। अनि चाहिँ अन्त्यमा मैले एउटा प्रश्न राख्ने भए, नेपाल विद्यार्थी सङ्घको अर्घाखाँचीको नेतृत्वकर्ताको हिसाबमा हैसियतमा हुनुहुन्छ तपाईँ, अनि विद्यार्थीहरूको लागि कस्तो छ अब भविष्य, कस्तो देख्नु भएको छ, के छ?
विद्यार्थीहरूको भविष्य सुनौलो छ। क्षमता भएको विद्यार्थीले अहिलेको सोही टेक्नोलोजीको प्रयोग गरेर चाहिँ आफूलाई मनज्ञ आम्दानी गर्न सक्ने वातावरण सिर्जना गर्न सक्छन्। क्षमता हुन सक्ने विद्यार्थीले त्यो गर्न सक्छ। त्यो कानुन पनि आज राज्यले बनाएर प्रविधिको प्रयोग गरेर चाहिँ टेक्नोलोजीको प्रयोग गरेर चाहिँ सोही आम्दानी लिन सकिन्छ भन्ने कुराहरूको पनि अगाडि बढाउन जरुरी छ। विद्यार्थीहरू लगनशीलतापूर्वक, अनुशासनपूर्वक, धैर्यतापूर्वक आफूलाई सोही मार्गमा डराउन जरुरी छ। नैतिक शिक्षा, नैतिक बान बन्न, इमान्दारिता बन्न पनि अबका विद्यार्थीहरू जरुरी छ। नेपाल देश यस्तो देश हो जो कुनै देश, कुनै पनि अरू देशहरू उपनिवेशहरू, जुन देशहरूले अरू देशहरूले आक्रमण गरे, अरू देशहरू उपनिवेश भए, तर मुलुक कहिले पनि उपनिवेश भएन। मुलुक यस्तो बहुभाषिक बहुसांस्कृतिक मुलुक हो। त्यो यहाँ हरेक वर्ग र तह र तबका, हरेक जात जाति र समुदायहरूको बसोबास र बाहुल्यता छ। त्यो एउटा सुन्दर पक्ष हो। यो एकताले मात्रै मुलुक समृद्ध बन्न सक्छ। विद्यार्थीहरूले क्रिएटिभ माइन्ड प्रयोग गरेर भोलिको निम्ति पनि आफूलाई अगाडि ल्याउन र मुलुकको नेतृत्व गर्न पनि सक्छन्। त्यो कुराहरू म यहाँबाट भन्न चाहन्छु। विद्यार्थीहरूको भविष्य सुनौलो छ। अब व्यवहारिक शिक्षा हुनुपर्छ भन्दै मेरो यो कुराहरू छ। यो प्रक्रियालाई पनि अगाडि बढाउन जरुरी छ।
हस् त, आफ्नो व्यस्त समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद छ। नमस्कार।
नमस्कार।